दर्शकबिन, चर्चित गायिका सीमा नेपालीले खोलिन् काठमाडौँ सामाकुसीको मैपी मार्गमा यति ठुलो मोबाइल पसल।
त्यागे मैले सब तिम्रै नाममा, तिमीले मैलाई त्याग दियौ कहाँ जम्मा, सबैलाई तिम्रै यादहरू किन लाँदैनौ? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ?
दर्शक नमस्कार, मेरो नाम केशव पाण्डे। यति बेला म छु चर्चित गायिका सीमा नेपालीको यो मोबाइल पसलमा आएको छु। उहाँले चाहिँ अहिले पछिल्लो समयमा व्यावसायिक पनि गर्दै आउनुभएको रहेछ, यसरी पसल खोल्नु भएको रहेछ। आउनुहोस्, उनै गायिकासँग कुराकानी गरौँ। स्वागत छ, नमस्ते सीमाजी, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, ठिकै छ हजुर नि।
तपाईँलाई धेरै धेरै बधाई पनि छ है।
धन्यवाद।
हामीलाई थाहै थिएन तपाईँले यत्रो पसल खोल्नु भएको रहेछ।
हजुर अब
कति भयो सञ्चालनमा लिएको चाहिँ?
अहिले सञ्चालन लिएको लगभग 4-5 महिना भइसक्यो।
ए 5 महिना भयो होइन?
हजुर हजुर,
भनेपछि व्यापार व्यवसाय कस्तो चलिराखेको छ?
ठिकै छ भनौँ न, अहिलेसम्म ठिकै छ, राम्रै छ भनौँ।
उता गायिका पनि हुनुहुन्छ, उता पढ्दै पनि हुनुहुन्छ, कलेज पनि जानुहुन्छ, फेरि यता पसल पनि खोल्नु भएको छ, भ्याइ नभई छ जे होस्।
अब काठमाडौँमा केही नगरिकन केही खानै पुग्दैन है, महँगो छ। अनि
ए भनेपछि कलाकारिताले मात्रै पुग्दो रहन्छ यसको अर्थ
होइन, अब केही गरौँ भनेर हो।
है?
हजुर
भने गीत सङ्गीत साथसाथै एउटा केही व्यवसाय नै गरौँ भनेर होइन, जीवनलाई अझ व्यस्त बनाउन खोज्नु भएको लाइफलाई चाहिँ।
हजुर हजुर, त्यस्तै भनौँ।
कस्तो चल्दैछ त नि?
ठिकै छ। अब व्यवहार अब कहिले त्यस्तै त हो, कहिले हुन्छ ठिकै हुन्छ, कहिले ठिक ठिकै, यस्तै हो।
मोटाउनु पनि भएछ आजभोलि त सीमाजी, धेरै पछि भेट भएर होला
हजुर हजुर, मोटाइयो
कि पसल खोलेर धेरै सन्तुष्टि भएर हो कि?
खै, अब मोटाइयो, अब जे होस् काठमाडौँको हावापानी लाग्यो।
यो ठाउँलाई के भन्छ नि तपाईँको यो पसल छ नि जुन यो ठाउँलाई ठ्याक्क
यो मैपी मार्ग सामाखुसी मैपी मार्ग भन्छ यहाँनिर चाहिँ, सम्पूर्ण मार्ग पनि भन्छ। ट्याक्क नवोदित कलेज जाने बाटो र तल मैपी मन्दिर जानेको ट्याक्क बिचमै छ भनौँ न। हजुर हजुर, चोक नै छ, चोकनिरै छ, देख्नुहुन्छ कास मोबाइल सेन्टर।
बिचमै छ है, ठ्याक्क आउन सकिन्छ यहाँनिर, चोकनिरै छ होइन? आएर एकचोटि सेवा चाहिँ लिनुपर्छ है, हाम्रो यत्रो गायिकाले यत्रो पसल खोल्नु भएको छ होइन त?
हजुर हजुर, पक्कै पनि एकचोटि आइदिनु होला, भिजिट गरिदिनु होला, कस्तो लाग्छ?
के छ गीतहरू पनि रेकर्ड भइराखेको छ कि के छ गीत सङ्गीततिर चाहिँ?
गीत रेकर्ड भइरहेछ, ठिकै छ, हुँदैछ।
तिस पनि आउन लाग्यो होइन, अब कतिको व्यस्त हुनुहुन्छ, रेकर्डिङको कामहरू पनि भइराखेको होला।
रेकर्डिङ भइरहेछ, त्यो तिज पनि अब नजिकै छ, कार्यहरू भइरहेछ भनौँ न।
सुन्न पाइन्छ यसपालि तिसका गीत सीमा नेपालीका?
पाइन्छ पाइन्छ, 2-3वटा भइसक्यो।
पाइन्छ है? रेकर्डिङ भइसके?
अब पछि त कति अब हुने हुन् क्या हुने थाहा छैन, तर
ए तर 2-3 वटा भइसके
तिजका रेकर्डिङ भइसक्यो।
होइन?
हजुर।
जस्तो कलाकारिता र होइन यसरी व्यवसाय गरिराख्दा चाहिँ के फरक पाउनुभयो? कलाकारिता गरिराख्ने ठिक कि यस्तो व्यापार व्यवसाय गर्न ठिक के रहेछ?
खै अब त्यस्तो भन्दा पनि अब जे जता हुन्छ अब काम गरिरहने, आफूलाई बिजी व्यस्त बनाउने भन्छ।
त्यही है, तपाईँले दुवै सहज छ जे होस्।
हजुर। सहज भन्नाले अब यस्तो हो, अब धेरै त पसलमा म बसिरहन पाउँदैन होइन, बाहिर अब कहिले रेकर्डिङ कहिले सुटिङ यस्तो यस्तो परिरहन्छ।
ए हजुर हजुर।
कलेज पनि जानुपर्ने हुन्छ अब बिहान उठेर, अनि आउँदा खाना पकाएर खानु पऱ्यो, अनि त्यही भएर यहाँ चाहिँ अरू बस्नुहुन्छ।
दर्शक लाग्न सक्छ सीमाले के पढ्दै हुनुहुन्छ भन्ने पनि लाग्न सक्छ, खुलाउन मिल्छ?
मैले अहिले ब्याचलर फर्स्ट इयर हो, अनि म्युजिकै लिएर पढिरहेको छु मैले।
हजुर। ए म्युजिक नै लिनु भएको छैन?
हजुर हजुर।
म्युजिक लिएर पढ्दा अझ सहज हुँदो रहेछ होइन?
अब हरेक कुराहरू म्युजिकमा अब धेरै कुरा सिक्नु बाँकी छ नि त, अनि धेरै कुराहरू थाहा पाउनको लागि अलि सहज हुन्छ भनेर चाहिँ मैले चाहिँ एकदम मलाई मनपर्ने विषय नै लिएर आएको।
हजुर।
हजुर हजुर, सब्जेक्ट।
ए मनपर्ने विषय नै होइन सङ्गीत। सीमाजी अब कुराकानी गर्दै गरौँला, कुनै एउटा गीत सुन्न पाए हुन्थ्यो फेरि दर्शकलाई, फेरि तपाईँको आवाज त यति धेरै मन पराउनुहुन्छ कि है, तपाईँको आवाजका त धेरै फ्यानहरू हुनुहुन्छ।
सरी, मैले चाहिँ हाम्रो प्रेम सापकोटा सनु दाईको लय शब्दमा रहेको गीत आलाराम एल्बमबाट गाउन चाहन्छु, जो पछिल्लो समयमा टिकटकमा धेरै रुचाइदिनु भएको थियो। सो यसै गीतका सम्पूर्ण सम्पूर्ण टिमलाई धेरै धेरै सम्झिँदै सम्झना व्यक्त गर्दै गुनगुनाउन चाहन्छु है त।
ओके।
भन्थ्यौ आमा दुःख के हो बुझे सुस्तै सुस्तै, पराई घर परदेश भन्ने रहेछन् उस्तै उस्तै, परदेश त परदेश रहेछ भरै। आमाले उठाउँदा झर्को मान्ने म, जाबो एउटा अलारामसँग उठ्छु डराई डराई। आमाले उठाउँदा झर्को मान्ने म, जाबो एउटा अलारामसँग उठ्छु डराई डराई। धन्यवाद।
आहा, निकै मिठो गीत है, धेरै दर्शकको माया पनि पाएको छ उक्त गीतले होइन?
हजुर हजुर।
यति मिठो स्वर बनाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ नि सीमाजी?
अब मिठो मन दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब के भन्नु र खै।
कुनै बेला त हजुरलाई त दोर्सो विष्णु माझी भनेर चिन्नुहुन्थ्यो है, अहिले चाहिँ आफ्नै ब्रान्ड बनाइसक्नुभयो लगभग लगभग।
यस्तो मैले पहिला सुरुमा चाहिँ गाउँबाट नै भनौँ न सुरुदेखि नै उहाँका गीतहरू एकदम धेरै रुचाउने, एकदम गाउने गर्दा चाहिँ त्यस्तै त्यस्तै भएको कि जस्तो भन्नुभएको थियो। अहिले चाहिँ अब आफ्नै आइसक्यो।
पहिला चाहिँ त्यसरी चिन्नुहुन्थ्यो, अहिले चाहिँ सीमा नेपाली भनेरै चिन्नुहुन्छ होइन?
हजुर
कुनै बेला त दोर्सो विष्णु माझी भनेरै चिन्ने नि दर्शक धेरै हुनुहुन्थ्यो नि त।
हजुर हजुर हजुर।
त्यस्तो भन्दा चाहिँ कस्तो लाग्थ्यो आफूलाई चाहिँ?
होइन यस्तो अब विष्णु माझीसँग नाम जोड्दा त एकदम खुसी त लाग्छ नै होइन, तर पनि अब आफ्नो आफ्नो ऊ हुन्छ। उहाँ त एकदम धेरै ठुलो कलाकार हुनुहुन्छ, एकदम धेरै सम्मानीय हुनुहुन्छ नि त।
भनेपछि के छ अबको प्लान चाहिँ यो व्यापारलाई अझ ठुलो होइन विस्तार गर्ने छ कि
अब यस्तो खै अब गर्दैछ के अरे भर्खर भर्खर होइन, अब पछि चाहिँ अब राम्रै ठिकै भयो भने चाहिँ पछि पछि चाहिँ हुनसक्छ, हुनसक्छ।
चल्दै गयो भने चाहिँ होइन अझै पसललाई
अहिले त अब भर्खर नयाँ नै छ, नयाँ छ, अब ग्राहकहरू भन्दै हुनुहुन्छ।
नयाँ नै छ है। के के सुविधा पाइन्छ नि यहाँ आएपछि? ल फटाफट बताइदिनुहोस् न, के के उपलब्ध छ सीमा नेपालीको पसलमा?
यहाँ चाहिँ फोनमा अब भनौँ न फोन बनाउनेदेखि लिएर होइन, रिपेयरदेखि लिएर कभरहरू, फोन कभरहरू, चार्जरहरू अनि ब्लुटुथहरू, इयरफोनहरू अनि धेरै छ।
इयरफोन, किबोर्ड, हेडफोन है, लगभग सम्पूर्ण कुरा पाइन्छ, चार्जरहरू, कभरहरू होइन, क्यालकुलेटरदेखि लिएर हरेक कुराहरू।
मोबाइलसँग सम्बन्धित लगायत सम्पूर्ण पाउँछ। एकचोटि भिजिट,
एकचोटि भिजिट गरेर हेर्नु होला आफै नै होइन त?
हजुर एकचोटि भिजिट, हजुर हजुर।
लोकेसन पनि हामीले भनिदिइसकेका छौँ होइन त सीमाजी? भनेपछि अब तिज लाग्यो है, तिजमा के छ, माइत त जानुहुन्न?
तिज लाग्यो हजुर। तिजमा माइत जान नि पाइयो, खै थाहा छैन नै होइन, हजुरले माइत भन्नुभयो अनि।
ए विवाह भइसक्यो तपाईँको? भनेपछि अब चाहिँ यसरी नै अगाडि बढ्ने होइन त?
हजुर
तपाईँ नहुँदा चाहिँ यो कसले हेर्नुहुन्छ नि पसल चाहिँ?
हुनुहुन्छ यहाँ भिनाजुहरू दाईहरू हुनुहुन्छ।
ए दाइ भिनाजुले चाहिँ हेर्नु भएको छैन।
हजुर।
कलेज चाहिँ बिहानै जाने हो?
बिहानै जानुपर्छ कलेज त, अनि कलेज गएर फेरि 11 11:30 बजे आउने बेलामा त हुन्छ, अब 12:30 12 1 हुन्छ, खाने बेलामा 1-2 बज्छ, खाना बनाउनु पऱ्यो है, खानु पऱ्यो अनि।
जे होस् एउटा कलाकारिता क्षेत्रमा पनि एउटा सङ्घर्ष गर्दै गरेको होइन लेडिज हो तपाईँ होइन, कतिको गाह्रो हुँदो रहेछ एउटा गुल्मीको मान्छे यसरी काठमाडौँमा आएर कलाकारिताबाट रोजीरोटी चलाउन, यहाँ बस्न?
हजुर हजुर। अब सुरुमा त एकदम धेरै गाह्रो हुन्छ, नचिनेको ठाउँ न अन्जान मान्छेहरू धेरै गाह्रो त गाह्रै हुन्छ होइन, तर त्यसलाई पनि अब आफैले भनौँ न बिस्तारै उसैसँग लडेर लडेर हुन्छ कि अब के हो,
विभिन्न बाधा अर्चनलाई होइन सामना गर्दै चाहिँ आज यो ठाउँमा आउनु भएको छैन।
सामना गरेर।
हिजोको दिनलाई सम्झिँदा होइन, जुन अब गाउँमा उकाली ओह्राली गर्दाको दिन सम्झिँदा र आज यसरी कलाकार बनेर यसरी एउटा व्यवसाय सञ्चालन गर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई, के के फरक?
जे होस् रमाइलो लाग्छ, तर पहिलाका दिनहरू सम्झिँदा पनि अब जे होस् अलिक प्रगति भइरहेछ भने जस्तो हुन्छ, अरूहरूले भन्नुहुन्छ नि त।
ए
अब पहिला चाहिँ कस्तो थियो, अहिले चाहिँ अलिकति यहाँ आएर भनौँ न केही।
केही प्रगति भएको चाहिँ महसुस गर्नुभएको छैन हिजोका दिनभन्दा होइन?
हजुर हजुर
धेरै लाग्न सक्छ। फेरि फ्यामिलीमा को को हुनुहुन्छ? हजुरको घर चाहिँ गुल्मी होइन?
हजुर, मेरो घर चाहिँ गुल्मी, अनि फ्यामिलीमा चाहिँ हाम्रो आमा हुनुहुन्छ। मेरो बुवा चाहिँ बितिसक्नु भएको थियो पहिला नै, 6-7 वर्ष भइसक्यो अहिले। अनि भाउजू हुनुहुन्छ, दाई हुनुहुन्छ होइन, दाई चाहिँ विदेश हुनुहुन्छ। अनि दाई भाउजूको छोरी बहिनी छ एउटा, अनि दिदीको छोरी नै उहीँ बस्छ। अनि अरू दिदी बहिनीको त सबै, दिदीहरूको त सबै बिहे भइसक्यो, म एउटा कान्छी हो।
ए कान्छी अनि सीमाजीको विवाह होइन, कहिले खान पाइन्छ भोज
क्या पाउनु होला नि अब कहिले हुन्छ।
है?
हजुर,
भने अलिक टाइम लाग्छ जस्तो छ है यो कुराले त,
खै यो कुरा अब पछि नै होला, खै थाहै छैन।
पछि नै छैन होइन? भनेपछि मम्मीको कतिको झल्को आउँछ, कान्छी छोरी हुनुहुँदो रहेछ घरकी होइन, बाबा हुनुहुँदो रहेछ,
या त आइरहन्छ नि, आउनु त आउँछ, अब आएर के गर्नु, जान्छु कहिलेकाहीँ। अब भनौँ न बाटो पनि टाढा छ अहिले त, यस्तो पानीहरू परिरहेछ, बाटोहरू पनि फरक खराब छ, तर आउँछ। तर कहिलेकाहीँ अब स्टुडियो कतै गएर भने आयो भने कोठामा अब एक्लै होइन्छ होइन, बाहिर त रमाइलो हुन्छ, कोठामा आएर कस्तो नमजा लाग्छ एक्लै भए जस्तो, कोठामा एक्लै क्या, कोठा चाहिँ एक्लै, अनि त्यति बेला चाहिँ अलि नमजा लाग्छ। अनि आमाको याद त हरपल आइरहन्छ अब।
हरपल आइरहन्छ होइन? जे काम गर्दा पनि आमालाई सम्झिनुहुन्छ। कहिले रुनु भएको छ मम्मीसँग फोन गरेर?
हजुर, आज आमासँग त मैले त्यसै त रुँदैन, तर रोए पनि म एक्लै हो, हाँसे पनि एक्लै।
ए हाँसे पनि एक्लै?
हाँस्न सरी, रुन्छु अब एक्लै रोएको चाहिँ मैले कसैलाई पनि देखाउँदैन, अब जे छ मनभित्रै छ।
ए एक्लै चाहिँ रुनु भएको छ भक्कानिएर।
एक्लै कस्तो हुन्छ भने अब कहिलेकाहीँ चाहिँ एक्लै छु कि जस्तो लाग्छ क्या आफैलाई होइन, एक्लै नै छु जस्तो फिल हुन्छ कहिलेकाहीँ। अनि तर त्यस्तै हो।
के कुराले पीडा हुन्छ र अब तपाईँ यत्रो दर्शकको माया पाएको एउटा गायिका हो होइन, एउटा पसल पनि छ, खासमा पीडा पर्ने कुरो के छ, के हुन्छ खासमा यो आँसु नै आउनु पर्ने?
होइन, अब मनमा त हरेक कुराहरू हुन्छ नि त, जसको पनि बाहिर बाहिर जस्तो देखिन्छ भित्र उसको मनमा अति पीडाहरू पनि हुनसक्छ होइन। जो जस्तो देखिन्छ उसको ऊ त्यस्तै हुन्छ भन्ने छैन, तर मनमा हुन्छ नि त अब धेरै किसिमका के तपाईँको पनि होला, अब अन्य कसैको मेरो पनि छ, त्यस्तै हो मनका कुराहरू त त्यस्तै हो भनौँ न।
यति बेला हामीले आमाको कुरा गऱ्यौँ होइन, अब आमालाई सम्झिँदै एउटा गीत सुनाउन त सीमाजी।
आमालाई सम्झिँदै
फ्याट्टै आउँछ अहिले गाउन झट्टै सकिन्छ।
हुन्छ, म चाहिँ पोहोर सालमा आएको मेरो तिज गीत गाउन चाहन्छु होइन, मेरो विन्ध्यवासिनी म्युजिक प्रणालीबाट आएको मैले गाएको थिएँ। सो सबैजनालाई सम्मान व्यक्त गर्दै गीत गाउन चाहन्छु।
ओके।
भाइले नआएन फोनले टारो, तेजमानी चेलीको आँसु झारो, ए भाइले नआएन फोनले टारो, ओ तेजमानी चेलीको आँसु झारो, रुन्छु बरीलाई आमालाई गाह्रो भो जन्माउँदा, बाबालाई गाह्रो भो अनिमाउँदा, मै छोरीलाई गाह्रो भो जुनी भरिलाई, मै छोरीलाई गाह्रो भो जुनी भरिलाई, मै छोरीलाई गाह्रो भो जुनी भरिलाई, मै छोरीलाई गाह्रो भो जुनी भरिलाई। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो सीमाजीसँग चाहिँ यहाँभन्दा पहिला पनि धेरै कुराकानी भएका छौँ। अब हामी अन्तिम अन्तिमतिर छौँ होइन सीमाजी?
हजुर हजुर,
अब एउटा तपाईँलाई नि मनपर्ने एउटा गीत सुनौँ, त्यसपछि हामी बिदा हौँ। हुन्छ।
मलाई मनपर्ने गीत हुन्छ, म एउटा छोटो मिठो गीत गाउँछु है।
ओके
के छ दमाली मेरै म लगायत सम्पूर्ण हाम्रो धेरै हुनुहुन्छ यहाँ टिममा जोडिने विशाल रायमाझी दाईसँग गरेको सहकार्य सबैजनालाई सम्मान व्यक्त गर्दै गुनगुनाउन चाहन्छु।
ओके, सिङ्गल टिमलाई सम्झिँदै।
हजुर। मैले कपाल लड्काउँदा लहर 60 वर्षे बुढानी ठहर, ठिक छ दमाली यो जुबान तिम्रै हो राख सम्हाली, यो जुबान तिम्रै हो राख सम्हाली। धन्यवाद।
के छ जहाँ जाँदै दर्शकहरूलाई केही भन्नुपर्ने छ?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो लोकेसन त अघि नै भनिसकेँ, काठमाडौँ सामाखुसी मैपी मार्ग सम्पूर्ण मार्टमा आएर एकचोटि भिजिट गर्न सक्नुहुनेछ। तपाईँले फोनसँग सम्बन्धित सम्पूर्ण कुराहरू पाउनेछ, चार्जर, इयरफोनदेखि लिएर सम्पूर्ण हेडफोन हजुर कभरहरू सम्पूर्ण पाउनुहुनेछ।
हरेक कुरा मोबाइललाई चाहिने।
ल एकचोटि आएर सबैजनाले भिजिट गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद सीमाजी।
धन्यवाद।
र दर्शकबिन, सीमाजीले भनिन सक्नुभयो होइन, लोकेसन पनि दिइसक्नु भएको छ। सबैजना एकचोटि हाम्रो गायिका सीमा नेपालीको यो पसलमा आएर घुम्नुहोला र चाहिने सामान लिएर जान सक्नुहुनेछ भन्दै क्यामेराम्यानमा साथ दिने सौरभ छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै गायिका सीमा नेपालीसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।